Hey guys, welcome back to our channel.
Welcome back to our channel
हामी चाहिँ आज पनि एउटा नयाँ युट्युब भिडियो लिएर आइसक्यौँ। त्यो चाहिँ हो, आज हामी जाँदैछौँ टोरोन्टो टु विनिपेग है।
Winnipeg है। हामी चाहिँ आज म्यानिटोबा प्रोभिन्स जाँदैछौँ है। अनि अब धेरै पहिलेदेखि नै उता जाने जाने भनिरहेको थियौँ है, तर मिलिरहेको थिएन है। अब अहिले चाहिँ ठ्याक्क मिल्यो, दुवैको बिदा भएको टाइम मिल्यो है।
अनि उता भाइ पनि हुनुहुन्छ हाम्रो, अनि
अनि भाइ छ उतापट्टि होइन, अब भाइ पनि टोरन्टो आउँदैछ होइन। त्यही भएर नि अब अन्तिमचोटि कस्तो छ ठाउँ के छ है, पछि जानु मिल्छ मिल्दैन होइन। अनि अब अहिले अलिकति सजिलो हुन्छ नि त,
दुवैजनाको मिलेको बेला उहाँको पनि बिदा हुन्छ विकेन्डमा, अनि हाम्रो नि
सजिलो भयो होला जाऊँ न त यसो कस्तो छ ठाउँ हेरौँ भनेर हामी जाँदैछौँ है।
बिदा भएको भएर होइन।
हामी अहिले चाहिँ किपलिङ स्टेसन आइसक्यौँ। हाम्रो भिडियो हेर्दै गर्नु होला है त।
गाइस, हामी चाहिँ अहिले सेक्युरिटी चेक इन गऱ्यौँ, अनि त्यसपछि उहाँको 113 ग्रामवाला पर्फ्युम पनि डम्प गर्न पऱ्यो, किनभने हामीले ह्यान्ड क्यारीहरू केही पनि ल्याएको थिएनौँ, सिर्फ यो हाम्रो ब्याग मात्र थियो नि त, पर्सनल ब्याग थियो।
झोला मात्र ब्याग
अनि त्यसमा चाहिँ त्यो हाल्न पाउँदैन भनेर हामीले फाल्नु पऱ्यो। अब हामी अहिले चाहिँ खाजा खाएर अहिले अब कुरिरहेछौँ, केही अप्सनै छैन, किनभने हाम्रो त कल भित्र आनन्दले बसिरह त्यस्तो छ।
बाहिर कुद्नुभन्दा त यहीँभित्र आराम
अब कसैले मान्यो अब विन्डो सिटमा बस्नलाई, इनकेस मान्यो भने चाहिँ we will be sitting together होइन, नत्र त अब 2 घन्टा 45 मिनट त हो होइन।
हेरौँ न है। अब दस
अनि एउटा कुरा हामीले चाहिँ होइन, यो फ्लाइटको टिकट चाहिँ ऱ्यान्डमली असाइन गरिदियोस् भनेरै भनेको थियौँ क्या। अब किनभने यहाँ चाहिँ सिट असाइन गरेको पनि एक्स्ट्रा लाग्दो रहेछ होइन, $19-20 लाग्दो रहेछ, सिट हेरी हेरी हुँदो रहेछ। अनि त्यही भएर हामी चाहिँ अब सँगै चेक इन गरिसकेपछि त बरु सँगै नै त राखिदेला नि भन्ने सोचेर गऱ्यौँ होइन, अनलाइन चेक इन गऱ्यौँ। गर्दाखेरि त उहाँको 6 नम्बरमा छ भने मेरो 24मा छ कि, भनेपछि छुट्टा छुट्टै पनि यति एउटा सिट पछाडि होइन कि उहाँ अगाडि र पछाडि छ।
त्यसै पार्दैछ लास्ट स्टेसन
अब कसै इनकेस मिल्यो भने, अब कसैलाई भनेर मिल्यो भने भइहाल्यो। अहिले हेर्न खोज्दाखेरि एकजनाको मात्र सिट चेन्ज गर्न नि मिल्ने रहेछ, तर फेरि हाम्रो सँगैकोमा छैन होइन, एउटै कुरा हुन्छ। त्यही भएर अब या केही फरक पर्दैन भनेर उहाँ त विन्डो सिटमा नि हुनुहुन्न कि, म चाहिँ छु एटलिस्ट होइन। हो यस्तो चिसो रहेछ होइन, हाफुफु गर्दा यतिको चिसो रहेछ यहाँ चाहिँ, फिल्स लाइक -15 छ, तर मलाई त्योभन्दा पनि बढी चिसो लाग्यो, किनभने हामी अलिकति सर्टै चिसोमा आएको थियौँ नि त, यति डिग्री त छैन नि त त्यो होइन, ओन्टारियोमा 2-3 डिग्री मात्रै छ।
पनि छैन। यो इन्टरनेसनल डोमेस्टिक
सो हामी चाहिँ अहिले खाना खान लागेको छौँ बाहिर होइन, अनि अब एकछिनमा खाना खाएर मात्र रुममा जान्छौँ।
घर जान्छौँ। अब बाटोबाटै सिधै खाना खाना खायौँ होइन, ढिलो ढिलो भयो अनि भोक पनि लागिरहेको थियो। अनि अब खाना खान्छौँ, त्यसपछिबाट जान्छौँ। अब हामी कसकोमा आएको चाहिँ अहिले देखाउँछौँ है।
Guys, this is the next day. अहिले चाहिँ हाम्रो सेकेन्ड डे हो विनिपेगको। अहिले स्नोफल भइरहेछ होइन,
बाहिर घुम्न जाने भनेर निस्केको होइन, ठ्याक्क स्नोफल भइरहेको थियो टोरन्टोमा। यस्तो जाडो थियो, ए गर्मी थियो है। यहाँ
त्यो गर्मी नै त थिएन तर अलिक कम चिसो थियो,
त यो आइस पनि पग्लिएर हिँड्छ, यहाँ यस्तो निस्कै छ। अनि हामी चाहिँ खास है हाम्रो भाइ है, हाम्रो भाइ हिरो छ, हामीलाई अब घुमाउनु लिएर जाँदैछ, कहाँ कहाँ लिएर जान्छ थाहा छैन होइन। अनि अब हामी जाँदैछौँ। अब जाडो छ, पो पर्दियो कस्तो कस्तो त नि हामी
तर राम्रो छ।
एआई उही
1266 बाइसाइकलले बनेको रहेछ यो होइन, विनिपेग भनेर
आई उही।
यस्तो छ। हामीले चाहिँ यहाँ विनिपेगवाला लेखेकोमा होइन फोटोहरू खिचेँ, अलिअलि भिडियो बनाएँ। अनि त्यसपछि यहाँ चाहिँ यो विनिपेगको चिनो टाइपको रहेछ। अनि त्यहाँ गएपछि अब हामी चाहिँ फर्किँदैछौँ। अनि अब खाजासाजा खाएर, अनि एउटा ब्रिज पनि रहेछ यहाँ उसको त्यसमा जान्छौँ। दामी खालको रहेछ यहाँनिर होइन। हामी चाहिँ अब यहाँ जान लागिरहेको छौँ, यहाँबाट भित्र। ए बल्ल तालो भयो यार, कस्तो राम्रो, कति राम्रो, कस्तो दामी। सिसावाला घर चढ्दैछौँ है। हाम्रो बेर्सी भनेर अझ कति माथि रहेछ यार। हिँड्दै नै छौँ। साथी मस्त। यसको सिग्निफिकेन्स चाहिँ यहाँ पहेँलो देख्यो, म्यानिटोबा लेखेको देखियो यहाँबाट। कुन चाहिँ यो म्युजियम हो रहेछ। चाहिँ त्यो टावर हेरेर होइन, क्यानाडावाला टावर हेरेर आइसक्यौँ। अब चाहिँ हामी डाइरेक्ट घरै जान्छौँ आज, किनभने अलि धेरै नै चिसो, अब अहिले फेरि विन्टरको टाइम भएर यहाँ धेरै ठाउँ चाहिँ अलिक बन्द हुने रहेछ कि, त्यही भएर अब चाहिँ सिधै हामी घर नै जान्छौँ, आजलाई घर नै जान्छौँ।